प्रकृतिको पुजारी हो यो देश, संस्कृति र आस्थाको सङ्ग्रहालय हो यो देश। यहाँ प्रत्येक पाइलामा लाग्छ यस देशले जस्तो प्रकृतिलाई प्रेम र सत्कार संसारमा सायदै अरू कसैले गर्छ। भौगोलिक विविधताका कारण यहाँ हजारौँ मानिसका हजारौँ कथाहरू जोडिएका छन्। जे जस्ता व्यथा भए पनि श्रद्धा र आध्यात्मिक भावनाका कारण यो देश सधैँ जीवन्त रहन्छ। यसरी अन्तर्कालदेखि प्रकृति पूजाका साथै श्रद्धाका केन्द्रहरू प्रशस्तै बाँचेका छन् र बाँचिरहनेछन्। यस्तै एक सुन्दर भूमि हो रसुवा जिल्लामा पर्ने गोसाइँकुण्ड। पुग्नलाई कठिन, असहज, तर पुगेपछि जीवनको एउटा लक्ष्य नै पुरा भए जस्तो आभास हुने देवभूमि हो गोसाइँकुण्ड। श्रद्धालुहरूको लागि तीर्थस्थल, प्रकृति प्रेमीहरूको लागि स्वर्ग र पर्यटकहरूको लागि गन्तव्यस्थल हो गोसाइँकुण्ड, जहाँ पहाडै पहाडको बिचमा 108वटा तालहरू अवस्थित छन्, जुन कसरी बग्छन् अझै पनि तथ्य भेटिँदैन। आज हामी तपाईँलाई त्यही अनुपम सौन्दर्यको यात्रा गराउँदैछौँ। साझा भोइसको यो विशेष श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईँहरूलाई लैजाँदैछौँ समुद्री सतहबाट करिब 4380 मिटरको उचाइमा अवस्थित रसुवा जिल्लामा पर्ने प्रसिद्ध देवभूमि, तीर्थस्थल तथा पर्यटकीय गन्तव्यको स्थान गोसाइँकुण्ड। आउनुहोस् सुरु गरौँ गोसाइँकुण्डको ऐतिहासिक तथा रोचक कहानीको बारेमा।
हिउँ पग्ले।
यो गहुँ कुर्सा।
यति बेला हामी रसुवा जिल्लाको धुम्चे भन्ने ठाउँमा आइसकेका छौँ, जुन रसुवा जिल्लाको सदरमुकाम पनि हो। आज हामीले यहाँबाट ट्रेक स्टार्ट गर्दैछौँ गोसाइँकुण्डको। तपाईँको लाइसेन्स एकदम पाएको रहेछ।
भेडा पोखरीतिर नु माथि गर्थ्यो, टक्क खाइन्थ्यो होइन। आज हामी यहाँ घान्द्रे यो गोसाइँकुण्ड जाँदै गर्दाखेरि बाटोमा टक्क मिठो यस्तो टेस्टी।
यहाँ सदरमुकामबाट अहिले यति बेला साप्चे भन्ने ठाउँमा आइसकेका छौँ। साप्चेबाट चाहिँ यहाँबाट दुईवटा ट्रेक छ, जुन ठाउँ चाहिँ एउटा नागु भन्ने छ। नागु भनेपछि माथितिर गइन्छ भने गोसाइँकुण्ड यहाँबाट तलतिर गएपछि गोसाइँकुण्डतर्फ लागि। हामी चाहिँ यति बेला रसुवा जिल्लाको गोसाइँकुण्ड गाउँपालिका वडा नम्बर 6 मा पर्ने साप्चे डाँडामा छौँ। यहाँबाट आज चाहिँ हामी गोसाइँकुण्ड गाउँपालिकाकै गोसाइँकुण्ड यात्रामा छौँ, जुन ठाउँमा शिवजीले बाण प्रहार गरेर पानी निकालेका थिए। अहिले पनि ती कुण्डहरूलाई चाहिँ गोसाइँकुण्डको रूपमा पुज्ने गरिन्छ। आज हामी त्यो गोसाइँकुण्डको यात्रा यहाँबाट ट्रेकिङ स्टार्ट गर्दैछौँ। पछाडि मेरो आदरणीय दाईहरू हुनुहुन्छ। आज हामी के हुन्छ, कस्तो हुन्छ ट्रेकिङ, सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ दिने कोसिस गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला है। जर्नी स्टार्ट गर्छौँ होइन, करिब आज हामी आधी घन्टा ट्रेक गर्नेछौँ, त्यसपछि चाहिँ हामी बस्छौँ होइन दाइ? त्यही हो नि कुरा। के गर्ने हो नि यो?
जाल्की
जाल्की।
अनि यसलाई केमा प्रयोग गर्ने हो नि?
यो गहुँ कुर्सा।
कस्तो लाग्दैछ?
एकदम अब बिन्दास के के हुन्छ हेरौँ, कसो कसो हुन्छ।
दुई दिन हिँडिन्छ होइन?
अब 2 दिन पुरा हिँड्ने, माथि जाने, फेरि 2 दिन आउन पऱ्यो, एक दिन आउन लाग्छ।
आज म यस्तो ठाउँ जाँदैछु जहाँ पुगेपछि हरेक समयले शान्ति र शीतलताको अनुभूति महसुस गर्न सकिन्छ। प्रकृतिको वरिपरि रहँदा स्वर्गको अनुभूति नै हुँदो रहेछ। चारैतिर हरियाली भरिएका पहाडहरूले मलाई स्वागत गरिरहे जस्तो लाग्दथ्यो। चराचुरुङहरूको सुमधुर स्वरमा विमल गीत गाइरहेका थिए। शान्ति अनि स्वच्छ हावाको स्पर्शले थाकेको शरीरलाई आनन्द दिइरहेको थियो। यो यात्रा केवल यात्रा थिएन, यो त नयाँ ऊर्जा दिने ठाउँ थियो। यहाँ पुगेपछि म बच्चा जस्तै खुसीको अनुभूति साट्न पाएँ। प्रकृतिको अनुपम सौन्दर्य, यहाँको हिमाली पहाडले यहाँको दृश्य अझै मनमोहक र सुगम बनाइरहेको थियो। शान्त ठाउँमा प्रकृतिसँग जोडिएर बस्न पाउँदा मनको आभास नै महसुस भएको अनुभव हुने गर्थ्यो। प्रकृति र भगवानको नाममा प्रसिद्ध ठाउँ गोसाइँकुण्ड, भगवान शिवजीले बनाएको पवित्र ठाउँको रूपमा चिनिन्छ गोसाइँकुण्ड। भागदौडको जिन्दगीको केही समय निकालेर यहाँ पुग्दा लाग्दछ प्रकृतिको अँगालोमा जीवन पनि मिठो हुँदो रहेछ।
रेड पान्डा हाब्रेको संरक्षणमा सहभागी बन्छ।
गोसाइँकुण्ड जानेले त अब तपाईँको यहाँबाट लगभग तपाईँहरू यिनीहरूले चाहिँ ठ्याक्कै 8-9 घन्टा लाग्छ गोसाइँकुण्ड पुग्नुलाई। अब आज चाहिँ तपाईँको यही हो, तपाईँ देउरालीसम्म पुग्नु चाहिँ यहाँबाट 2 घन्टा लाग्छ।
आज हामी नेपालको प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्य गोसाइँकुण्ड यात्रामा छौँ। समुद्री सतहबाट करिब 4380 मिटरको उचाइमा अवस्थित गोसाइँकुण्ड धार्मिक आस्थाको केन्द्र मात्र होइन, प्राकृतिक अनुपम सौन्दर्यले भरिएको हिमालको स्वर्ग पनि हो।
जाडो कस्तो छ भने त नि केटाहरूले
हामी चाहिँ अहिले थर्ड स्टेपको होटलमा आएर बसेका छौँ दौ भएर साथीहरूलाई। यहाँ प्रेम दाईले चाहिँ के इनर्जी दिने भन्दै खाना लिएर आउनु भएको छ है।
हाम्रो यो होटल तेस्रो हो नि। छुर्पी मलाई 5 वटा दिनु यहाँ, माग्नु नपर्ने गरी।
त के ल्याउनु भयो तपाईँले?
छुर्पी एक स्पेसल चौरी गाईको।
ल साह्रै गाह्रो भयो जस्तो छ है छुर्पी होइन? अनि एकवटा पिसलाई कति पर्छ दिदी यसलाई? हामी चाहिँ आज ढिला भएको कारणले गर्दाखेरि छेदी भन्ने ठाउँमा बास बस्ने भयौँ।
त्यसले पनि रोक्छ।
हामी चाहिँ यति बेला गोसाइँकुण्ड गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने छेदी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा सिर्जना होटल भन्ने राम्रो छ, व्यवस्थित तरिकाले होटल चलाइएको छ। यो समुद्री सतहबाट करिब तपाईँको 2300 मिटर उचाइमा छ भने हामी अझै पुग्नुपर्ने कति छ भने 4380 हो। भनेपछि अझै हामी 2080 मिटर उचाइ पुग्नुपर्ने छ। त्यसै गरी चाहिँ अहिले हामी यहाँ आज यो सिर्जना होटलबाट अब हामी हाम्रो यात्रा गोसाइँकुण्डतर्फ लाग्नेछौँ। यहाँ हामी छेदीबाट करिब 2 घन्टा जति उकालो यात्रा गरेर हिजो यहाँ पुगेका थियौँ भने अहिले चाहिँ हामी यहाँबाट गोसाइँकुण्डको लागि चाहिँ निस्किँदैछौँ। हामी गोसाइँकुण्ड पुग्दै गर्दा विभिन्न दृश्यहरू सम्पूर्ण कति समयमा आइन्छ, कस्तो छ बाटो जानकारी दिने कोसिस गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। भाइ चाहिँ कुन कपडा फाले त।
उकाली ओह्राली गर्दै
स्टार्टिङ पोइन्टमा छौँ।
मनसुनको समयमा गोसाइँकुण्ड जाने यात्रा झनै रोमाञ्चक बन्ने गर्छ। यात्राको सुरुवातदेखि नै हरियालीले ढाकिएका पहाड, बादलले छोपिएका डाँडाकाँडा, झरनाहरूको सुमधुर आवाज र चिसो हिमाली हावाले यात्रुलाई मोहित बनाउने गर्छ। बाटोभरि देखिने गुराँसका जङ्गल, फरक फरक मुस्कान दिइरहेका गुराँसका फुलहरू, चरन क्षेत्रमा रमाइरहेका चौरी तथा हिमाली गाउँहरूको दृश्यले अविस्मरणीय बनाउनेछ यात्रालाई।
यसरी प्राकृतिक सुन्दरतासँगै कोइलीहरूको मिठो आवाजसँगै हामी गोसाइँकुण्डतर्फ यात्रा गर्दैछौँ।
चिसो छ है बिच भयो यार। यस्तो चिसो यार, ओहो हामी त तराईबाट आएको मान्छे, यहाँ त यस्तो मजा छ कि चिसो पानी पनि यस्तो चिसो कि खानै नपर्ने कि सर हिउँ पग्लेर
हिउँ पग्लेको पानी
पानी खाइपुग्छ भाइ।
हिउँबाट चाहिँ बनेको पानी हो यो।
हामी अहिले चौथो स्टेपमा देउराली होटल एन्ड लगेज भन्ने छ, जुन ठाउँ चाहिँ गोसाइँकुण्ड गाउँपालिका 5 तान्जेन भन्ने पर्छ होइन। कस्तो बवाल छ है पानी,
एकदम हिउँ।
भात खायो भने हिँड्न सकिन्न, पानी बिस्कुट खाने होइन। तर यो पानी पनि कस्तो मिठो छ क्या, हिउँ पग्लेको होला सायद।
नुन चिया बनाएर खाने।
ए भनेको अर्ग्यानिक यहाँको चिया के भन्छ यसलाई?
यसलाई सुनपाती।
ए
लौरो भिने त्यसलाई भन्छ नि, यत्रो फुल धेरै फलेको हुँदैन, अझ देख्छ माथि लौरो भिन्न पुगेपछि
जङ्गलमा पाउँछ यो?
जङ्गलमा लौरो भिन्न पाएकै भएर छ।
ए भनेको यसले गुलियो काम गर्छ कि चियापत्ती काम गर्छ?
चियापत्तीको काम गर्छ। प्रेसर त्यसो पालो हुन्छ। यसरी सुकेर चिया बनाएर खानु मिठो हुन्छ। चिनी हालेको चिया खाए नै हुन्छ।
हामी चाहिँ गोसाइँकुण्ड गाउँपालिका वार्ड नम्बर 5 मै पर्छ, जुन देउराली भन्छ यो ठाउँलाई। करिब 2600को हाइटमा आइसकेका छौँ।
छौँ। आज हामी यहाँबाट तलबाट हिँडेका थियौँ भने आज चाहिँ हामी सकेसम्म गोसाइँकुण्ड पुगेर नै बस्नेछौँ। यहाँ 2600 हाइट छ। प्राकृतिक सुन्दरतासँगै रमाउनको लागि यो ठाउँ एकदम अवसनीय छ। तपाईँ एकचोटि चाहिँ पुग्नै पर्ने ठाउँ छ।
तपाईँसँगै साथीहरू।
यहाँ केही चल्दैन, मुसाखर छैन।
ओ साथीहरू के भन्ने हो तपाईँले?
तर सास फेरि बढेन कि यार, सबै दुख्यो क्या।
थकै लाखा अलिअलि राम्रो ठाउँमा।
यो सही ठाउँमा आइए, रमाइलो छ।
नमस्ते, where are you from? Oh yeah.
गोसाइँकुण्ड जाने क्रममा सिन्जु, खेन्दी, देउराली, भीमसा, चन्दनबारी, चोलाङपाटी, लौरीबिना हुँदै गोसाइँकुण्ड पुग्न सकिन्छ। यहाँका मनोरम दृश्यहरू यात्रालाई अझ विशेष बनाउँछन्। मनसुनका कारण बादलहरू कहिले पहाडको काखमा खेलिरहेको देखिन्छन् भने कहिले क्षणभरमै आकाश खुल्दा हिमालका सुन्दर दृश्यले मन नै दङ्ग बनाउँछ। यही परिवर्तनशील मौसमले गोसाइँकुण्ड यात्रालाई थप आकर्षक बनाइरहेको छ।
तलबाट बालुवा बोकेर आए सिमेन्ट
सिमेन्ट।
हान्छ कि नै दाजु?
त्यसमा आइरन आउँछ होला, टिनको पातो।
हिँड्यो कति हिँड्यो कति हिँड्यो। पहिला तलबाट हेर्दाखेरि माथि डाँडा कतिखेर पुग्ने भन्ने थियो, अहिले डाँडाभरि तल परिसके, तर हामी जान अझै कति माथि छ भन्ने कुरा चाहिँ यहाँ अनुमानै भएन क्या, त्यस्तो टेन्सन भएको छ।
हामी चाहिँ अहिले 3600 हाइटमा आइपुगेका छौँ। ठाउँ एकदम सुन्दर छ। पर्यटकीय हिसाबले एउटा गन्तव्यको हब बन्दै गएको धार्मिक आस्था बोकेको गोसाइँकुण्ड पुग्दैछौँ, जुन ठाउँमा शिवजीले विष पिइसकेपछि त्यो विषलाई मार्नको लागि आवेगमा आएर त्रिशूल प्रहार गरेर पानी निकालेका थिए, जसलाई अहिले गोसाइँकुण्ड नामले चिनिन्छ। हामी चाहिँ आज त्यहाँ पुग्दैछौँ, आज अथवा भोलिसम्म।
यति बेला हामी धुम्जेबाट हिँडिसकेपछि करिब 5वटा स्टेपहरू पार गरेर अहिले छैटौँ स्टेपको लागि जाँदैछौँ, जुन ठाउँलाई चोलाङपाटी भनिन्छ।
म चाहिँ यहीँ ठुलो भार्खोमा बस्छु होइन, ठुलो भार्खोमा फिस फार्म छ, त्यहीँको हो। अनि म चाहिँ गोसाइँकुण्ड यहाँ 5 चोटि आइसक्यो। यहाँ गाउँ सब गाउँको मान्छेहरू चाहिँ एकचोटि भेला परेर चाहिँ माथि त्यो भोम्बोहरूसँग माथि अब पूजासुजा गर्नको लागि माथि जान्छ सबजना। त्यति बेला चाहिँ फुल प्याक हुन्छ। अनि त्यो भदौ मेलाउ त्यति बेला प्रत्येक वर्षमा जान्छ हामी।
त्यो कति बेला हुन्छ? अनि प्रत्येक वर्ष हुन्छ? भनेको तलबाट सबैजना आउनु पर्यो एक घरबाट एकदा।
सबै नआउँदा नि भयो, तर धार्मिक मान्छ माथि आउनलाई सब आउँछ। आउन चाहिँ हामी चाहिँ धुन्चेबाट डाइरेक्ट लौरेबिना बस्न आउँछ। लौरेबिनामा बसेपछि माथिपट्टि चाहिँ यस्तै 30 मिनट जतिमा चाहिँ हामी त्यो लौरेबिना पुगिन्छ। लौरेबिनामा चाहिँ फर्स्ट होटेलतिर चाहिँ भ्यू राम्रो देखिन्छ, सनसेट देखिन्छ राम्रो। त्यहाँबाट माथि चाहिँ उकालो छ, उकालो लास्टै छ। अब हिउँ पऱ्यो भने चाहिँ लास्टै दामी देखिन्छ त्यहाँ चाहिँ, फुल खतरनाक। अहिले चाहिँ त्यहाँ फुलहरू खतरा फुलेको छ। त्योभन्दा माथि गएपछि चाहिँ बुद्ध मन्दिर छ एउटा ठाउँ भन्ने, त्यहाँबाट चाहिँ ओह्रालो छ, ओह्रालो भन्दा नि सम्म घाटो छ होइन, त्यहाँ चाहिँ बारसार लगाएको छ। त्यहाँबाट गयो गयो भने चाहिँ हामी चाहिँ गोसाइँकुण्ड पुगिन्छ। गोसाइँकुण्डमा चाहिँ भ्यू चाहिँ धेरै राम्रो छ। पहिला चाहिँ टिबेट भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ अब चाइनाले कब्जा गरेपछि चाहिँ अब हामी चाहिँ यहाँ साइडतिर पुगायो अनि यहीँ बसेको हो, त्यसरी यहीँ टिबेटन भएको।
अब टिबेटन भन्दा भन्दा अब यहाँ हामीलाई अब तामाङ तामाङ भन्न थाल्यो क्या यहाँ चाहिँ हामी चाहिँ। तर हामी कल्चर चाहिँ सब टिबेटनै मान्छौँ। जस्तै हाम्रो लोसार हुन्छ, अनि ड्रेस पनि हामी टिबेटनै लाउँछ सबजना। अब हामी तल जस्तो तामाङहरू जस्तो ड्रेस लाउँदैन, भाषा नि हल्का छुट्टै हुन्छ हाम्रो यहाँ।
यहाँ चाहिँ हामी हाइटमा पुग्दै गर्दाखेरि एकजना साथीलाई अलिकति समस्या देखेर हल्का लु लाए जस्तो भएर लोसुन लिएर आएको थियौँ हामीले। लोसुन र चाहिँ यो बाउन्ड्री, लोसुन र बाउन्ड्री चाहिँ हामीले उहाँलाई खुवाउँदैछौँ। लोसुन खाइसक्यो, अलि चाहिँ गाह्रो हुन्छ, ख्याल गर्नु होला।
अगाडि दुईजना, एकजना भक्तपुर, एकजना उता बुढानीलकण्ठ, एकजना काभ्रे।
3884को हाइटमा चोलाङपाटी भन्नेमा आइसकेका छौँ।
नाम केदार आचार्य, पोखरा नगरपालिका वार्ड नम्बर 16 मा हामी बस्छौँ। हामी खास यहाँ आएको अहिले हामी भुपू सम्मेलन धुन्चेमा श्रीश्रीनाथ गणले आयोजना गरेको कार्यक्रममा आएका हौँ। त्यहाँ आएपछि अब हामी वहाँ गोसाइँकुण्ड जाऊँ भन्ने मनमा उठ्यो र अनि हामी 45 जना आएको थियौँ। जम्मा 13 जनाले मन उठेर 13 जना गयौँ, अरू त्यहाँबाट फर्के। त्यही सिलसिलामा हामी पहिलो दिन धुन्चेबाट हिँडेर के अरे लौरीबिनाको मा पुग्यौँ।
लौरी विनायक। अनि कति वर्षको हुनुभयो?
म अहिले 72 वर्षको भएँ।
72 वर्षमा पनि यसरी चाहिँ मजाले पुगेर आउनुभयो।
ए मजाले मजाले कुनै फिटा
आमाको नाम के नि?
दिलमाया आचार्य।
ए कति वर्षको हुनुभयो आमा?
म 68 वर्ष।
भनेको तलबाट मजाले हिँडेर गाह्रो चाहिँ त्यस्तै भयो, केही पनि भएन।
अलिअलि गाह्रो भयो, बस्दै बस्दै हिँड्यो अनि
ए गयो गोसाइँकुण्ड आयो दर्शन गरेर मनमा खुसी भरेर।
हामी चोलाङपाटीमा आइसकेका छौँ। यहाँ चाहिँ खाना, यहाँबाट हामीले खानासाना खाइसकेपछि एकछिन रेस्ट गरेर हामीसँगै आएको साथीलाई अलिकति हाई अल्टिट्युड भएको कारणले गर्दाखेरि अलि अप्ठ्यारो पनि भएको छ। उहाँले औषधि खाएर खाना खाएर एकछिन रेस्ट गरिसकेपछि हामी यहाँबाट फेरि लौरी विनायकतर्फ लाग्नेछौँ। अलि यो मकै र चाहिँ भटमास ल ल्याउनु।
होइन, उकालोमा चाहिँ लेक लाग्दैन, चुसेर जानु। थोरै हल्का हल्का चपाउनु। तिनजना हो र हजुरहरू?
यति भएपछि तपाईँलाई धेरै धेरै धन्यवाद।
धुम्चेबाट हिँडिसकेपछि हामी करिब छैटौँ स्टेप चोलाङपाटीमा आएर खाना खाएर एकछिन रेस्ट गरिसकेपछि फेरि त्यहाँबाट लौरीबिना यात्रा गर्दैछौँ। होटेलहरूको कुरा गर्नुपर्दा होटेलहरू अन्तभन्दा अलिकति महँगो नै छ। यहाँ माथि गइसकेपछि 1600को प्याकेज छ अरे भन्ने सुन्नमा आएको छ। यहाँनिर हामीले खाना खाएको ठाउँमा चाहिँ खानाको रेट 600 रुपियाँबाट स्टार्टिङ भएर खाना पाउँदो रहेछ।
बाबु डाँडा कति काटियो कति काटियो, तर अझै पनि कति काट्नु छ भन्छन्। थाकेर लोत परियो है।
प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र साहसिक यात्राको संयोजन खोज्दै हुनुहुन्छ भने गोसाइँकुण्ड उत्कृष्ट गन्तव्य बन्न सक्छ। मनसुनमा केही चुनौती भए पनि यहाँको हरियाली, बादलसँगको खेल र हिमाली दृश्यले यहाँको यात्रालाई जीवनभर सम्झिने अनुभव बनाइदिन सक्छ। यो यात्रा होइन, यो यात्रीहरूको लागि रमाउने ठाउँ र आफैमा विलीन हुने ठाउँको रूपमा पनि चिन्न सकिन्छ गोसाइँकुण्ड यात्रा।
त्यसभन्दा पहिला चोलङपाटीमा खाना खाइसकेपछि अहिले लौरी बिना भन्ने ठाउँमा आइसकेका छौँ, जुन हाइट चाहिँ 3900 छ। हामी 4380 चाहिँ हाइट पार गरेर गोसाइँकुण्ड पुग्नेछौँ।
धार्मिक आस्था मात्र होइन, यहाँ प्रकृतिले पनि फरक फरक रङ देखाउँदो रहेछ। बिहानको 12 बजीभन्दा पहिला उज्यालो मौसममा धेरै भ्यू सिनहरू देख्न सकिन्छ भने जब साँझ पर्छ प्राय 5 बजेपछि पानीले चाहिँ यहाँको मौसमलाई अझै शीतलता भरिदिँदो रहेछ। प्राकृतिक रूपले पनि यहाँ पर्यटकलाई तान्नको लागि आफैले कोसिस गरेको अवस्था देख्न सकिँदो रहेछ। तामाङ सामुदायिक बसोबासको बाहुल्यता रहेको यस क्षेत्र उनीहरूको संस्कृति, वेशभूषा, रहनसहन बुझ्नमा महत्त्वपूर्ण मानिन्छ गोसाइँकुण्ड यात्रा।
सबैजनामा गुड मर्निङ। हामी चाहिँ पहिलो दिन आएर बुटोलबाट कुरिन्टार बस्यौँ। दोस्रो दिन आएर हामी देउरालीभन्दा थोरै तलपट्टिको सिर्जना होटलमा बस्यौँ र तेस्रो दिनमा चाहिँ हामी यति बेला लौरीबिना भन्ने ठाउँमा आइसकेका छौँ 3950को हाइटमा। हामी यहाँ यो 3950को हाइटबाट आज चाहिँ हामी गोसाइँकुण्ड लाग्नेछौँ है त। गोसाइँकुण्ड अलिकति यहाँ चिसो छ, यता आउँदाखेरि कपडाहरू खानेकुराहरू चाहिँ ख्याल गरेर आउनु होला। अब हामी गोसाइकुण्डतर्फ लाग्नेछौँ है त।
लौरी बिनाबाट गोसाइँकुण्डतर्फ उकालो लाग्दा यात्रुले हिमाली प्रकृतिको अनुपम सौन्दर्य नजिकबाट अनुभव गर्न पाउँदा यात्रा सहज हुने गर्छ। अधिकांश ठाउँमा भिरालो र चुनौतीपूर्ण भए पनि वरिपरिको मनोरम दृश्यले यात्राको थकाइ बिर्साइदिन्छ। बाटोभरि हरियालीले ढाकिएका डाँडाकाँडा, रङ्गी बिरङ्गी फुलहरू र चिसो हिमाली हावाले मनलाई आनन्दित बनाउने गर्छ।
बडो गाह्रो छ भाइ यार,
उकालो चढ्दै जाँदा तलतिर देखिने गहिरो खोस, टाढासम्म फैलिएका पहाडी हिमश्रृङ्खला र बादलले ढाकेका मनोरम दृश्यले अत्यन्त आकर्षित गर्ने देखिन्छ।
हाम्रो गोसाइँकुण्ड यात्रा चाहिँ बबालै भइरहेछ होइन। धौ पनि लास्टै भएको छ नि,
एकदमै धेरै
गाह्रो एकदम गाह्रो भएन,
सास फेर्न पनि गाह्रो
गाह्रो।
तर पनि अब हिँड्न पऱ्यो, जान पऱ्यो, गन्तव्यसम्म नगइसम्म के गर्ने हो र, दुःख सुखले जसरी पनि।
भएको छ, मुख सुकिया छ, नाक सुकिया छ होइन। अझ बढी गाह्रो चाहिँ प्रेम दाइलाई भएको छ, उहाँले खाना केही नभने भोको पेट।
निरन्तर यात्रा गर्दै जाँदा बाटोमा केही भागमा चट्टानी भिर, साँगुरा गोरेटोहरू भेटिन्छन्, जसले यात्रालाई रोमाञ्चक बनाउने गरेका छन्। माथिल्लो भेगतिर पुग्दै जाँदा वनस्पतिको घनत्व पनि कम हुँदै जान्छ र खुल्ला हिमालको भूभाग देखिन थाल्छ। त्यहाँबाट वरपरका हिमशिखरहरूको दृश्य झन स्पष्ट र मनमोहक देखिने गर्छ।
ए छोयो छोयो,
यता आएर त्यहाँ
ओल्लो छ, ओल्लो साइड।
गोसाइँकुण्ड नजिकै जाँदा निलो आकाशको काखमा अवस्थित पवित्र तालको झल्को मेट्न सकिन्छ। स्वच्छ पानी, शान्त वातावरण, हिमालहरूको प्रतिबिम्बले त्यो क्षेत्रलाई स्वर्गीय बनाएको अनुभूति हुने गर्छ। चराचुरुङ्गीहरूको सुमधुर आवाज, चिसो बतास र प्रकृतिको सौन्दर्यको सङ्गमले गोसाइकुण्डसम्मको यात्रा अविस्मरणीय र अनुभवी हुने गर्छ। यही अनुपम प्राकृतिक दृश्य र आध्यात्मिक वातावरणका कारण गोसाइँकुण्ड नेपालको एक प्रमुख गन्तव्य बन्दै गएको छ।
गोसाइँकुण्ड जानलाई हामी यहाँ अहिले अब गोसाइकुण्डको आसपासमा पुगिसकेका छौँ। यहाँ चाहिँ यो डेन्जर जोन हो। अब यहाँ धौ साह्रै भएको छ, धौ भए पनि यो प्राकृतिक सुन्दरता र ऐतिहासिक र धार्मिक आस्था बोकेको ठाउँ गोसाइकुण्डले चाहिँ हाम्रो सबै कुरा बिर्साएको अवस्था पनि छ। दाइले धौ भएछ छ त।
मलाई
फाइनल्ली हामी 4380 मिटर उचाइ पार गरेर गोसाइँकुण्ड आइसकेका हौँ। ऐतिहासिक, धार्मिक, पर्यटकीय हिसाबले गन्तव्यको हब जुन ठाउँमा शिवजीले बाण हानेर पानी निकाल्नु भएको थियो त्यसैलाई अहिले गोसाइकुण्ड भन्ने गरिन्छ र त्रिशुलीको मुहान पनि त्यहीँबाट बग्ने गर्छ। हामी चाहिँ हाम्रो आदरणीय दाईहरूसँग चाहिँ म गोसाइकुण्ड पुगेको छु है। एकदम रमाइलो छ, कठिनाइ बाटो भए पनि तर यात्रा चाहिँ बब्बालै रमाइलो छ। तपाईँहरू पनि सक्नुहुन्छ भने चाहिँ मिल्छ भने चाहिँ एकचोटि आउनुपर्ने ठाउँ हो है त।
हिमालको काखमा अवस्थित गोसाइँकुण्ड केवल एउटा ताल मात्र होइन, यो त आस्था, शान्ति र प्राकृतिक सौन्दर्यको सङ्गम स्थल हो गोसाइँकुण्ड। धार्मिक विश्वासअनुसार भगवान शिवको पावन स्पर्शले पवित्र बनेको यो तीर्थस्थलमा पुग्दा मनमा छुट्टै आनन्द र शान्तिको अनुभूति हुने गर्छ। हिउँले ढाकिएका हिमशृङ्खला, स्वच्छ निलो पानी र आध्यात्मिक वातावरणले जीवनभर सम्झिरहने अनुभव दिने गर्छ। एकपटक अवश्य पुग्नुपर्ने नेपालको गौरवशाली तीर्थस्थल हो गोसाइँकुण्ड। हिन्दू धर्मानुसार समुद्र मन्थनको क्रममा निस्किएको कालकुट विष सेवन गरेर छटपटिएका भगवान शिवले आफ्नो त्रिशूल प्रहार गरी पानी निकालेर खाएको र त्यही कुण्ड बनेको विश्वास गरिन्छ र त्यसै कुण्डलाई त्रिशुली नदीको उद्गम स्थलको रूपमा पनि मान्ने गरिन्छ। परम्परा अनुसार गोसाइँकुण्ड क्षेत्रमा वरिपरि करिब 108वटा कुण्डहरू रहेका छन्। गोसाइँकुण्डसहित यहाँ सरस्वती कुण्ड, भैरव कुण्ड, सूर्यकुण्ड, चन्द्रकुण्ड लगायतका 108वटा ससाना कुण्डहरू रहेका छन्। विशेष गरी जनै पूर्णिमा र नागपञ्चमीको दिन यहाँ ठुलो मेला लाग्ने गर्छ।
यो गोसाइँकुण्ड चाहिँ गोसाइँकुण्ड उत्पत्ति हुनुमा चाहिँ समुद्र मन्थनसँग जोडिएको छ। जब समुद्र मन्थन अमृतको लागि गरेको थियो, कालकुट विष पनि निस्क्यो। त्यो कालकुट विष चाहिँ यो जगत, यो सृष्टि नै सर्वनाश थियो है। त्यो समुद्रमा झरेको भए अमृत त लिनुभयो देवी देवताहरूले, अनि चाहिँ त्यो कालकुट विष चाहिँ कसैले नलिने भयो। अनि यो सृष्टि, यो जगतलाई त सुन्दर अझै बचाउनुपर्छ भनेर चाहिँ महादेवले चाहिँ कालकुट विष आफ्नो नीलकण्ठमा राख्नुभयो र अनि कैलाश हिँड्नुभएको। कैलाश हिँड्दै गर्दाखेरि चाहिँ यो गोसाइँकुण्ड आइपुग्दाखेरि उहाँलाई चाहिँ अलिकति छटपटी भयो, पानी खोज्नुभयो, पानी भेट्नु भएन। त्यति बेला यो खोला नालाहरू कुण्डहरू केही पनि थिएन। त्यसपछि महादेवले त्रिशूल गाड्नुभयो र माथि अनि जल निकाल्नुभयो, जल पिउनुभयो। अनि यो गोसाइँकुण्डको बिचमा एउटा शिला छ, त्यो शिलामा चाहिँ उहाँले चाहिँ एकछिन विश्राम गर्नुभएको, ध्यान गर्नुभएको। अनि जब आफ्नो ध्यान खोलेर हेर्दाखेरि चाहिँ ध्यान खोल्नुभयो, ध्यान गरिसकेपछि ध्यान खोल्नुभयो, त्यसपछि चाहिँ जुन महादेवले चाहिँ त्रिशूल गाडेर जल निकालेर पिउनु भएको थियो, त्यो जलले चाहिँ यो कुण्ड भरिभराउ भयो होइन। महादेव अझ प्रसन्न हुनुभयो र स्नान गर्नुभयो। त्यसपछि अनि माथि जानुभएको कैलाश। यहाँ कुण्ड मान्ने गरेको छ, 108वटा कुण्ड मान्ने गरेको छ, तर पुगेको कोही पनि छैन।
108वटा कुण्डमा मेन स्नान गर्ने भनेको हाम्रो गोसाइँकुण्ड, अनि तल स्टार्टिङमा देखिने कुण्ड
पुगेको कोही छैन। यो गोसाइँकुण्ड, सरस्वती कुण्ड भन्छ, भैरव कुण्ड भन्छ, त्यसपछि गोसाइँकुण्ड भन्छ होइन।
अहिलेसम्म यहाँ मान्छे पुगेको भने तिनवटा मेन कुण्ड, तिनवटा कुण्ड।
मान्छे पुगेको भनेको माथि अब त्रिशूल उता के अरे सूर्यकुण्ड जाँदाखेरि तिनवटा कुण्ड भेट्छ, त्यहाँसम्म पुगेको छ।
गोसाइँकुण्ड पुग्दा निलो र स्वच्छ पानीले भरिएको विशाल ताल, वरिपरिको हिमाली पहाड तथा शान्त वातावरणले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। तालको किनारमा बसेर प्रकृतिको आनन्द लिनु आफैमा अविस्मरणीय अनुभवको रूपमा लिन सकिन्छ। यतिकैमा हामी अब त्रिशूलधारा, जुन ठाउँमा शिवजीले त्रिशूल प्रहार गरेर पानी निकालेका थिए, त्रिशूलधारा पुग्दैछौँ।
दाहिनेबाट जाने होला।
यति बेला म त्रिशूल धारानिर आइसकेको छु, जुन ठाउँमा शिवजीले विष पिएर त्यो विषलाई मार्नको लागि आवेगमा आएर चाहिँ त्रिशूल प्रहार गरेर यस ठाउँमा त्रिशूल प्रहार गर्दाखेरि पानी निस्किएको थियो, जसलाई त्रिशूल धारा भनिन्छ। त्यही धाराको पानी बगेर एउटा ठुलो बृहत् कुण्ड बनेको छ, जस ठाउँलाई चाहिँ गोसाइँकुण्ड भन्ने गरिन्छ। आज म देखिएको दृश्य त्रिशूल धारा हो र त्रिशूल धाराको विशेषता, गोसाइकुण्डको सम्पूर्ण विशेषता तपाईँहरूमाझ लिएर आउने कोसिस गर्नेछु।